अघि विनायकजीले एउटा सन्दर्भ, हामीले भारत र चीनका पर्यटकलाई मात्र ध्यान दियौँ भने पनि हाम्रो धेरै पर्यटक आगमन हुन्छ भन्दै थियो। संयोगले 10-15 दिन अगाडि तपाईँ र म एक ठाउँमा भेट हुँदाखेरि सन्दर्भ त्यही दिन भारतीय प्रधानमन्त्रीले एउटा स्टेटमेन्ट दिनुभएको थियो, डलर खर्च नगर्नुहोस् भनेपछि। ल दाइ, यो त एकदमै राम्रो अपर्च्युनिटी हो नेपालका लागि, किन नेपालमा भारू खर्च गरेर घुम्न पाउँछन् भन्ने त्यो विज्ञापन गर्न पायो भने भारतका सहरहरूमा त्यसै पनि चल्छ भारतमा, गर्मी से बेहाल चलो नेपाल भन्ने त्यो क्याम्पेनहरू पनि बन्द हुन्छ यस्तो बेला, झन् अझ आक्रामक भएन। के गर्न सक्ने? यत्रो ठुलो 150 करोड जनसङ्ख्या भनेको छिमेकमा भिजा नलाग्ने धेरै ठुलो होइन हाम्रा लागि बजार?
धेरै ठुलो हो। अब हाम्रा लागि मात्र होइन कि संसारकै लागि यो दुईवटा बजार चाहिँ लार्जेस्ट आउटबाउन्ड मार्केट भनेर भनिन्छ होइन। संसारले नै आज हेरिरहेका यी दुईवटा बजार हामी त झन् छिमेकमै छ। अब अहिले टुरिज्म चाहिँ वास्तवमा यति डिजरप्टिभ वेबाट गएको छ कि अब पहिला पहिला खालि यो गन्तव्य यो गतिविधि मात्र भन्ने हुन्थ्यो नि, अहिले जे कारणले पनि मान्छे हिँड्छ कि। जस्तो अहिले हामी कुरा गर्दैछौँ नि, जस्तो उतातिर अब 45-50 डिग्री टेम्परेचर पुग्यो बेला वेदरकै लागि मात्र पनि नेपाल आउन सक्छन्, आइ पनि रहेछन् कतिपय होइन। अब अघि हामीले कुरा गऱ्यौँ, एउटा ट्राभलरलाई अन्त जान अप्सन भएन। अब भर्खरै जस्तो अब इन्डियामा बाहिर जानको लागि चाहिँ डलर त्यति
खर्च नगर,
सहज हिसाबले नदिने भन्ने भइसकेपछि अब स्वाभाविक हिसाबले नेपाल चाहिँ त्यहाँ पर्न आउँछ। अब यस्तो बेला अलिकति हामीले म्यासेज फ्लोट गर्न सक्यौँ भने त्यसको अझ बढी इम्प्याक्ट आउने हो। तथापि भारतबाट अहिले सङ्ख्याका हिसाबले ठिकै आइराख्नु भएको छ, अझ बढी यो हुन सक्थ्यो, किनभने अहिले हामीले फ्युल क्राइसिसले गर्दा अब मिडल इस्टतिर अथवा चाहिँ युरोप अमेरिकातिरबाट चाहिँ ल्याउन सक्ने स्थिति छैन त्यति सहज होइन।
छैन
त्यो हिसाबले हेर्नुपर्ने मार्केट नै अहिले बङ्गलादेश, इन्डिया, चाइना र केही साउथ इस्ट एसियन कन्ट्रिजहरू।